अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अवैध आप्रवासी निकाल्ने मामिलामा झनै कडा बनेका छन्। उनले 5,30,000 आप्रवासीलाई देश छाड्न निर्देशन दिएका छन्। उनको प्रशासनले क्युबा, हेटी, निकारागुआ र भेनेजुएलाबाट आएका 5 लाख भन्दा बढी आप्रवासीको अस्थायी कानूनी स्थिति रद्द गर्ने बताएको छ। संघीय सरकारले जारी गरेको सूचनाका अनुसार कानूनी आधार बिना अमेरिकामा बसोबास गरिरहेका आप्रवासीहरूलाई आफ्नो कार्य अनुमति अर्थात् वर्क पर्मिट र देश निकाला नगर्ने सुरक्षा खारेज गर्नु अघि देश छाड्न चेतावनी दिएको छ। बाइडेन प्रशासनको अधीनमा CHNV नामक कार्यक्रम अन्तर्गत 5,30,000 आप्रवासीलाई अमेरिका ल्याइएको थियो। यो कार्यक्रम कानूनी बसाइसराईको बाटो खोल्नका लागि थियो, तर ट्रम्प राष्ट्रपति बन्नासाथ यो कार्यक्रम स्थगन गरेका हुन्। यद्यपि यो अवधिमा यी मध्ये कति आप्रवासीले अमेरिकामा कानूनी रूपमा बस्ने अनुमतिका लागि कानूनी आधार प्राप्त गरेका छन् भन्ने कुरा अझै स्पष्ट छैन। यो कार्यक्रम पूर्व राष्ट्रपति जो बाइडेनले 2022मा सुरु गरेका थिए। पहिले यो भेनेजुएलाका जनताका लागि तयार पारिएको थियो, तर पछि अन्य धेरै देश यसमा सामेल भए। CHNV Cuba, Haiti, Nicaragua र भेनेजुएलाको संक्षिप्त रूप हो। यो अमेरिकी सरकारले ती देशका नागरिकहरूका लागि ल्याएको एउटा मानवीय प्रवासन कार्यक्रम पनि हो। संकटग्रस्त देशका मानिसहरूलाई सुरक्षित, व्यवस्थित र कानूनी रूपमा अमेरिका प्रवेशका लागि यो कार्यक्रम सुरु गरिएको थियो। अवैध रूपमा सीमाबाट प्रवेश गर्न खोज्नेहरूको संख्या घटाउने उद्देश्यले यो कार्यक्रम लागू गरिएको थियो। यो कार्यक्रम कानूनी रूपमा प्रवासनको ढोका खोल्नका लागि सुरु गरिएको थियो, तर ट्रम्पले राष्ट्रपति पद सम्हालेपछि यस कार्यक्रमलाई निलम्बित गरेका थिए। यद्यपि यस अवधिमा तीमध्ये कतिपय प्रवासीहरूले अरू कानूनी बाटो खोल्न सकेका छन् कि छैनन् भन्ने कुराले उनीहरूले अमेरिकामा वैध रूपमा बस्न अनुमति दिन्छ वा दिँदैनन् भन्ने बारे स्पष्ट गरिएको छैन। उक्त कार्यक्रम अन्तर्गत आप्रवासी र उनीहरूका नजिकका पारिवारिक सदस्यलाई अमेरिकी स्पोन्सर भए 2 वर्षका लागि अमेरिकामा बस्ने अस्थायी आप्रवासन सुविधा दिएको थियो। त्यसलाई परोल भनेर चिन्ने गरिन्छ। अर्थात् आप्रवासीहरू र तिनका परिवारका सदस्यहरूले अमेरिकी प्रायोजक पाएको प्रमाणित गर्न सकेमा अमेरिकामा उडान गर्न र अस्थायी आप्रवासीका रूपमा 2 वर्षसम्म बस्ने अनुमति प्रदान गर्दथ्यो। तर डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले शुक्रबार पहिलेको प्रशासन आफ्नो उक्त लक्ष्य प्राप्तिमा असफल भएको जनाएको छ। उसले जारी गरेको विज्ञप्तिमा बाइडेनका अधिकारीहरूले आप्रवासीलाई अमेरिकी रोजगारीका निम्ति प्रतिस्पर्धाको अवसर दिए र अमेरिकी कामदार कटौती गरे र झुटा विवरणहरू पेश गरिएको थाहा हुँदा हुँदै पनि सरकारी कर्मचारीहरूलाई उक्त कार्यक्रमको जबरजस्ती प्रवर्धन गर्न लगाए अनि त्यसपछि उत्पन्न अराजकता र अपराधको लागि संसदमा रिपब्लिकनलाई दोष दिए भनेर भनिएको छ। यद्यपि फेडरल रजिस्टरमा जारी भएको 35 पृष्ठको सूचनामा अमेरिकामा CHNV अन्तर्गत आएका र रहेका केहीलाई उनीहरूको मूल्याङ्कनका आधारमा बस्न अनुमति दिन सकिने उल्लेख छ। यो सँगै ट्रम्पले रुसले आक्रमण गरेपछि युक्रेनबाट भागेर अमेरिका पुगेका 2,40,000 युक्रेनी नागरिकको बसोबासको अस्थायी कानूनी मान्यतालाई रद्द गर्ने कि नगर्ने भनेर पनि विचार गरिरहेको जनाइएको छ।